साथीहरू अघिकै खोला हो यो, हामी अघि नै पुछारमा गयौँ, अहिले चाहिँ यो सर्जु खोला यही हो, रमाइलो छ यहाँ। ल अब यहाँ चाहिँ हामी केही बोल्ने छौँ।
यो एसडिएस गार्डन भनेको छ नि त,
यहाँको साथीहरू यहाँ हिँड्दैछन्, म पनि यहाँ हिँडिरहेको छु।
धराने समूह
ल यो पार्कहरू यो चाहिँ रमाइलो रहेछ।
भनेको
सचेत धराने समूह।
यसो भिडियो
ल यसरी चाहिँ हाम्रो साथीहरूले मजाले लेखेको छ।
यहाँ welcome to STS गार्डन भन्ने छ, गार्डन लेखेको छ।
ए
यसको चाहिँ मिनिङ चाहिँ मैले भर्खर सुन्दै गर्दाखेरि चाहिँ सचेत खाने समूह भन्ने कुरो हुँदो रहेछ। यहाँ हामी हर्क सम्पङको अहिले जुन पार्क बनाउनु भएको छ, यो पार्कलाई हामी हेर्न आएका छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम हर्क सम्पङको एसटिएस पार्क हामी हेर्न आएका छौँ।
ल यसरी हामी आइपुगेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ यो पार्क कस्तो छ हेर्न सक्नुहुन्छ। हामी पार्कमा अहिले
यहाँ विभिन्न किसिमका पार्कहरू छ, विभिन्न किसिमका यहाँ उहाँले गरेका कुराहरू हामी यहाँ देख्न सकिन्छ।
पार्क हेर्न सक्नुहुन्छ। वाह वाह,
बिचमा खोला बगिरहेको छ, यहाँ विभिन्न किसिमका कुराहरू बनाइदिएको हामी देख्न पाइन्छ।
यसरी चाहिँ हामी ल यो चाहिँ मजाले यो बगर थियो पुरै
यहाँ खोला टुक्रा खोला बगेको छ होइन,
पहिला बगर थियो अरे, अहिले चाहिँ यहाँ विभिन्न किसिमका उसहरू बनाएको हामी देख्न सकिन्छ।
बगरमाथि चाहिँ ल हेर्नु त यहाँ ल खोलाले बगाएको छ त्यहाँ पुल हेर्नु त ऊ
होइन, पुल बनाउन लाग्यो जस्तो लाग्यो,
बनाउनु लागेको हो।
हजुर।
फेरि जोड्न आँटेको।
वाह ल यो पार्क चाहिँ गजब लाग्यो है। यो ठुलो खोला आयो भने त यहाँ पस्दैन, यो त पस्दैन खोला।
यहाँ माथि ठुलो तार गाडी कम्पाउन्ड भयो, यहाँ भित्र पस्न पाउँदैन
ए ल यो पार्कमा पस्न पाउँदैन है। धरान त्यो पार्क हेर्नुहोस्।
होइन। यो लाग्न त लगभग एक वर्षभन्दा बेसी लाग्यो। अब यो डिजाइनिङ बनाउन समय लाग्दो रहेछ।
हजुर,
ल यहाँ त फेरि
यो एकदम सानो सानो काम छ कि
यहाँ फेरि वेल्डिङ पनि रहेछ। मान्छेलाई त के भएछ। ल यसरी चाहिँ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। यो आवाज पनि गजबको छ यार, सननननन आवाज। ल यो चाहिँ पार्कको भित्री भागहरू हो, तपाईँले हेर्न सक्नुहुन्छ। पिपलको बोट यहाँ बन्दै पनि छ
यसको कहाँ परिनिर्माण भएको
यसरी भने हामी चाहिँ यसरी हिँड्दैछौँ।
केटाकेटीलाई रमाइलो पार्क छ र
ल ल निर्माण काम पनि हुँदैछ। यसो धरानलाई चाहिँ एउटा चाहिँ
सचेत धरान, सचेत धरान बी भनेको
सचेत धरान ए यस्तो छ।
सचेत धरान।
श्रम संस्कृति पार्क भनेर चाहिँ यहाँ यसरी लेखिएको छ।
आफू
हजुर
एकदम फराकिलो होइन, बनाएको विदेशमा पार्कहरू
फराकिलो हो, नेचुरल पार्क छ दाजु यो।
नेचर बनाएको छ।
हो यहाँ यो माथि जाने के रहेछ यो मान्छे
फेरि पुल मेयर आउँछ र चाहिँ घटाउँछ। यहाँ पुल मेयर आउँछ नि, यसलाई कन्स्ट्रक्टिभ बनाएर लाने भने जस्तो बालेनजीले अहिले जुन चिज गर्ने नि गरेको यसलाई मात्रै
डिपी कोइराला यहाँ चाहिँ
पार्क लेखिएको रहेछ।
पनि
छ। यहाँबाट पानी आउने
यता
हेर्न सक्नुहुन्छ हजुरहरूले, गजब प्रकारको छ। यसरी छ हामी यहाँ श्रम संस्कृति पार्क ऊ त्यहाँ रहेछ, श्रम संस्कृति पार्क भनेर अगाडि लेखेको रहेछ। ल यसरी चाहिँ हामी श्रम संस्कृति पार्कमा आइपुगेका छौँ।
यहाँ माथि
पुरै यसरी हेर्न सक्छ हजुरले, खोला खल कलकल बगिरहेछ, यहाँ रमाइलो छ। ल
अझै माथि
ल पारीबाट चाहिँ मजाको तपाईँको खोला बगेर आएको छ नि त, पहाड चिरेर। वाउ ल यसरी चाहिँ राम्रो लाग्यो धरान।
श्रम संस्कृति पार्क भनेर लेखेको छ, एकदम गजब प्रकारको। यो खोला यहाँबाट आइरहेको छ हेर्नु, यो खोला चाहिँ सट्ट यहाँ आएको,
धेरैवटा राम्रा कामहरू यहाँ भइराखेका छन्।
यसरी मजा आएको छ भने।
बडो कलात्मक ढङ्गबाट सुन्दर तरिकाले यहाँ ढुङ्गामा चट्ट यसो राखेर मजाले
ल कस्तो मजाले बनाएको रहेछ। बोट बिरुवा।
राखेको छ नि। मेयरहरूका साम्पाङको भन्नुभयो
ल यहाँ बन्दै पनि छ।
त्यताबाट पानी छिर्ने।
श्रम संस्कृति पार्क।
ल हामी बनिरहेको छ भने यसरी।
यहाँ यो के खनेको कि
ए
अनि दाजुहरू
पार्कभित्र प्रवेश गर्दैछ।
ल ल
मेयरहरूको
थाहा छ मलाई माथि।
ल यसरी चाहिँ बन्दैछ भने यसरी निर्माण क्रम हुँदैछ र राम्रो प्रकारले बनिरहेको देखिन्छ भने सुन्दर लाग्यो यो चाहिँ। हजुर हेर्न सक्नुहुन्छ रुखहरू, वा खोला हेर्नुहोस् यहाँ कति नजिकै छ, कल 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 बगिरहेछ। अनि यो के को पाएक भयो? कोका चाहिँ यहाँबाट हिँडेर 3 दिन लाग्छ अरे।
यो चाहिँ हर्क साम्पाङले सरकारी बजेट बिना नै बनाएको होइन, त्यो
यहाँ
सरकारी बजेट किन
टोटल्ली श्रमदानबाट।
जति पनि यो सरकारी पैसा यसमा छैन, सबै श्रमदानबाट बनाएको यो सबै।
ए ल हाम्रो चाहिँ यहाँ देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशको कर्म गर्न सकौँ म, देशको लागि म मर्न सकौँ भनेर हर्क साम्पाङले आफ्नो स्लोगनसहित यसरी राख्नुभएको रहेछ।
यो बिरुवाहरू पनि सबै उसले मेयरज्यूकै अगुवाईमा रोपेको हो। यहाँ माथि हामी जाने भने आँपहरू फलाएका छन्, अम्बकहरू फलाएका छन्, केराहरू छन् होइन, सबै छ। यहाँबाट माथिसम्म छ यो यस्तो बगैँचाहरू चाहिँ।
ल
ए
यो बगैँचाहरू
यसरी चाहिँ यो सरकारले चाहिँ सरकारको बजेट बिना यो चाहिँ
यो संस्कृति पार्ककै भित्र पर्छ होइन यो?
श्रम संस्कृति पार्क यहाँ पनि
सार्वजनिक रूपमा आह्वान गरेको पैसाबाट बनेको रहेछ।
यदि एकजना जनप्रतिनिधिले चाह्यो भने सरकारी बजेट बिना पनि कति काम हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ हो यो।
ल वाह,
हजुर
नेता प्रतिपक्षलाई, मेयर हर्क साम्पाङलाई, राजनेतृत्व मेयर भन्छन् होइन, उनीहरूले पनि बनाइराखेका छन्।
ल हेर्नुहोस्, दर्शकहरू हेर्न सक्नुहुन्छ, गजब प्रकारको छ होइन उहाँको। ल काम पनि हेर्दै यसरी
तर यहाँ आएर हेर्दै गर्दाखेरि एउटा ढुङ्गा बोकेरै पनि जनताले श्रमदान गरेर आफू खुसीले काम गरेर पनि देशमा केही महत्त्वपूर्ण कामहरू, उपलब्धिहरू हुन्छन् भन्ने चाहिँ यहाँ आउँदाखेरि देख्न सकिने।
वाह क्या दामी। ल यहाँ बस्नको लागि व्यवस्था गरिएको रहेछ। यी केरा पनि फलेको रहेछ।
केरा परिराखेको
हो दर्शकहरू हेर्न सक्नुहुन्छ।
यो श्रमबाटै रोपेको सबै श्रमबाटै रोपेको।
श्रमबाटै रोपेको
ल यसरी चाहिँ हामी आइपुगेका छौँ यहाँ बस्नको लागि।
अब यो जुन पर्खाल लगाइएको छ, यो जुन तारजाली घेराबन्दी गरिएको छ,
ए टकक टकक। ए
हजुर।
यो अस्ति भर्खर गरेका यो मेयरज्यूकै
ल
पानीले चाहिँ यो कुन खोला हो सर?
यो सर्जु खोला हो, सर्जु खोला हो।
सर्तु खोला होइन।
यसलाई असर नगरेर तारजाली लगाएको यो
ल नभत्काओस् भनेर यहाँ चाहिँ ठुलो पानी आउँदाखेरि चाहिँ
यो
क्षति नपुर्याउनु।
नभत्कोस् भनेर यहाँ जाली तार जाली लगाएको देखिन्छ भने खोलो चाहिँ।
ढङ्गबाट
ल खोलालाई पनि यो प्रकारले
यहाँनिर
कलात्मक रूपमा
कति गजबको एउटा
राखेको रहेछ।
धरान भन्दो रहेछ यसलाई, बडो कलात्मक ढङ्गले
अमेरिकामा राष्ट्रपतिको होइन आरा धरा
ल धरान लेखेको रहेछ।
यो सर, यो आरा धरान पार्कमा यो मान्छेको नाम चाहिँ किन राखेको?
ल सर
मेरो बिदा दिने हो हिँड्ने
वाह, ल आहारोबाट चाहिँ छ
मजाले
चिरेको देखिन्छ। ल यो एउटा नेपालको संस्कृति झल्काउने, नेपालको परम्परा झल्काउने होइन।
संस्कृति
ल यो चाहिँ एउटा श्रमको चाहिँ एउटा के इङ्गित गरेको देखिन्छ।
मैले
ल
यो हामी सानो छँदै गर्दाखेरि
यहाँ केही लेखेको छन् केही व्यक्तिहरूको विषयमा। अनि जसले चाहिँ यो सम्झना स्वरूप यहाँ चाहिँ कोरिएका छन्, यो बनाइएको छ।
पानी, यहाँ खाने पानी, यो खाना पानी खाने मिल्छ होइन त?
मिल्छ मिल्छ मिल्छ।
यो खाने पानी रहेछ। खोइ पानी यहाँ फोहोर छ त, यो के हो
पानीलाई हामीले यसरी खान सकिन्छ।
ल खानु त,
यो पानी चाहिँ यसरी खाने हो।
कसरी खाने हो? ल खानुहोस्। हाम्रो साथीले यहाँ पानी खाँदै हुनुहुन्छ। ल ल पानी पनि खानुहोस्, घुटु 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 घुटु। ल यसरी लेखेको छ भने
पानी मिठो छ।
गजब प्रकारको
सबैभन्दा रमाइलो लागेको पक्ष चाहिँ के हो भने नि दर्शक एकजना व्यक्तिले
रहेछ यहाँ।
व्यक्तिगत पहलमा हो यो सरकारी बजेटको प्रयोग यति राम्रो।
ल यसरी यहाँ चाहिँ आयो धर कस्तो युनिक प्रकारको रहेछ हेर्नुहोस्। यहाँ बसेर यसरी आनन्द लिन पनि सकिन्छ। यहाँ हाम्रो साथीहरू कोही रिपोर्टिङ गर्ने, कोही बोल्ने, कोही फोटो खिच्ने चाहिँ काम प्रक्रिया भइरहेको छ भने मैले तपाईँलाई यो देखाउने काम गरेको थिएँ भने यो पानी चाहिँ यहाँ माथि ल्याइएको रहेछ र त्यसलाई चाहिँ के को लागि प्रयोजन रहेछ। यी विभिन्न पाइपबाट चाहिँ पानी विभिन्न ठाउँमा पुर्याएको पनि त्यस्तो देखिन्छ। यत्रो पानी रहेछ धरानमा, तर धरानलाई चाहिँ काठमाडौँ बनाएको जस्तो देखिन्छ। यो चाहिँ जलाधार क्षेत्र संरक्षण गरौँ, मुहान संरक्षण गरौँ भन्ने यसमा जङ्गल कस्तो राम्रो सुन्दर देखिएको छ। अब यहाँ पनि हामीले चाहिँ भित्र जान सक्छौँ। त्यसरी अझै जङ्गलभित्र पनि व्यवस्थित प्रकारले गरिएको देखिन्छ। वाह, धेरै इन्ट्रेस्टिङ छ यो। वाह, आवाज हेर्न सक्नुहुन्छ, कस्तो मजाको चाहिँ आवाज गुन्जायमान छ, माथिसम्म रहेछ यो। यो चाहिँ व्यक्तिले बनाएको, व्यक्तिहरूले मिलेर होइन, हर्का सङ्पाङ मेयर ज्यू लगायत अरूले धेरैले श्रम गरेर बनाएको हेर्न सक्नुहुन्छ। राम्रो छ, मन पऱ्योहरू मलाई चाहिँ। त्यो अझै भित्र जान सकिन्छ। यो पाइपबाट चाहिँ पानी लगेको जस्तो लाग्छ। फुलहरू रोपिएको छ राम्रो प्रकारले, मस्त प्रकारले, त्यसलाई व्यवस्थित प्रकारले गरेको छ भने यो पाइपबाट चाहिँ धरानको प्यास मेट्नलाई त्यो पानीको आपूर्ति गरिएको छ। पिपलको रुख हेर्न सक्नुहुन्छ, यो ठुलो पछि हुनेछ। यहाँ चाहिँ पाइप यसरी बाँधेर पानी यसरी पारी लगेको छ। हेर्नुहोस्, विभिन्न पानीहरू चाहिँ त्यो खोलो हेर्नुहोस्, अर्को खोलो यहाँबाट आएर रहेछ। अनि यो चाहिँ अरू अरू पाइप पनि रहेछ, अनि यहाँ सञ्चय गरेर गरेको छ। वाह, ल वृक्षारोपण गर्न मनाही क्षेत्र श्रम शक्ति भन्छ। यहाँ वृक्षारोपण अब चाहिँ गर्न पाइन्न भन्ने होला। ल सुन्दर राम्रो। यदि खोला नालालाई चाहिँ हामीले यदि व्यवस्थित गर्न सकेन वडाले होइन, त्यसपछि नगरपालिकाले, केन्द्र सरकारले र सङ्घीय सरकारले, जुन जुन सरकार हाम्रो तिन तहको सरकारले जुन प्रकारले पनि खोलालाई राम्रोसँग गरे, वृक्षारोपण गरे भने त्यसलाई व्यवस्थित गऱ्यो भने चाहिँ हुने रहेछ। यहाँबाट चाहिँ यो पाइपबाट चाहिँ बिजुली निकालेको भनेर अघि मैले खबर पाउँदैथेँ। त्यो पानीलाई यसरी लगेको पनि छ। र धरानको अम्बासम्म पनि रहेछ। सुन्दरता झल्काउने, एक प्रकारले मौलिकता झल्काउने चाहिँ हामीले देख्न पायौँ। यो चाहिँ रमाइलो छ, सुन्दर छ, सुन्दर पक्ष। वाह, ल यो प्रकारले हजुरहरूले यो देखाएँ। तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्ता तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much.